नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संविधान सभाको बैठकले 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य गरी गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेसँगै पहिलो पटक राजावादीहरूले गरेको आन्दोलनले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। खास गरी प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाले राष्ट्र जोगाउन आफूलाई सहयोग गर्न अपिल गरेपछि राजावादीहरूको प्रदर्शन भएको थियो। त्यसपछि राजावादी समूह पार्टी मात्रै होइन, गणतन्त्रवादी दलहरू समेत सडक आन्दोलनमा जाने मनस्थिति बनाएका छन्। खास यो आन्दोलनको अर्थ के अनि अहिले देखिएका राजनीतिक घटनाक्रमहरूले के सङ्केत गर्छन्, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरू पनि सडक आन्दोलनमा होइन त?
यसलाई होइन भन्न नमिल्ने, तर हामी अहिले कुनै आन्दोलन गरिरहेका छैनौँ। दुईटा विषय छन्। यदि चैत्र 15 गतेको जनप्रदर्शनको विषयलाई आन्दोलन भन्नुभएको हो भने त्यो जनप्रदर्शन मात्रै हो। त्यो आन्दोलनको रूप लिएर धेरै कार्यक्रम धेरै माग लिएर कतै हिँडेको छैन। त्यो एक दिन कार्यक्रम गर्छौँ, त्यसका क्रिया प्रतिक्रिया के आउँछन् त्यस पछाडि अरू कार्यक्रमहरू समाजवादी मोर्चाले टुङ्गो गर्दै जान्छ। यदि मेरो पार्टीसँग जोडिएको विषयलाई नेकपा एकीकृत समाजवादी उसले आन्दोलन गर्छु भनेर केही कार्यक्रम सार्वजनिक गरेको छ, प्रारम्भिक चरणको कार्यक्रम। त्यो कार्यक्रम चाहिँ खास गरी देशभरिका नागरिकहरूको समस्यालाई लिएर राष्ट्रिय रूपमा जनमत निर्माण गर्ने, रोजगारी र सुशासनले मात्रै समाजवादको आधार तयार गर्न सक्छ। यसमा राष्ट्रियता आउला, सुशासन आउला, रोजगारी आउला, धेरै विषय आउला, तर रोजगारी र सुशासन यसले समाजवादको आधार निर्माण गर्छ, त्यो दिशामा लाग्नुपर्छ भनेर हामी देशव्यापी रूपमा जागरणमूलक, दबावमूलक दुवै कार्यक्रम चलाउँदैछौँ। यसलाई आन्दोलन भने पनि हुन्छ, जनसङ्घर्ष मात्रै पनि हुन्छ, जनजीविकाको लागि जनताको सङ्घर्ष भने पनि हुन्छ, जसरी लिनुहुन्छ त्यसरी बुझ्न सकिन्छ।
आम मान्छेहरू अलिकति अन्यलमा परे क्या अहिले। तपाईँहरू पनि सडकमा, पार्टी सडकमा भनौँ न, आन्दोलनमा, समाजवादी मोर्चा आन्दोलनमा सडकमा, राजावादी आन्दोलनमा सडकमै हुँदा हुँदा सरकारको नेतृत्व गरेको दल एमाले पनि सडकमा जाने मनस्थितिमा देखिन्छ। के हुन थाल्यो नेपालमा भन्छन् क्या आम मान्छे।
होइन, मानिसले जेसुकै भने तापनि यी सबै कोही आन्दोलनमा छैनन्, यो कुरा बुझौँ। आन्दोलनमा छ भने यतिखेर राजावादी हुँ भन्नेहरूले नै आफूलाई आन्दोलन छ, हामी आन्दोलन गर्दैछौँ भनेर घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादीले चाहिँ समाजवादी जागरण अभियान एक वर्ष अगाडि चलाएको थियो। अहिले त्यो कुरालाई निरन्तरता दिँदै समाजवादमा जान आधार तयार गर्नका निम्ति सुशासन, रोजगारी, राष्ट्रियता जस्ता विषयहरू महत्त्वपूर्ण छन्। यसमा फेरि देशव्यापी रूपमा जागरण र दबावको कार्यक्रम चलाउनुपर्छ भनेर लागेका छौँ। एमाले घोषणा गरेको कुरालाई यहाँले सरकारवादी पक्षबाट भन्नुभयो होला, उसले गणतन्त्रको विरुद्धमा उठेको आवाजका विरुद्धमा एक दिन एकपटक कुन समयमा हो प्रदर्शन गर्ने कुरा मात्रै गरेको छ, आन्दोलनको रूपमा यसलाई अगाडि सारेको छैन। अब मोर्चाले पनि आन्दोलनको रूपमा अगाडि सारेको छैन, एउटा कुनै इभेन्टको रूपमा मात्रै अगाडि सारेको देखेको छु।
त्यही त, त्यही पनि कसका विरुद्ध के का लागि भन्ने त होला नि।
कसैको विरुद्ध नै छैन, गणतन्त्रको पक्षमा जनताहरू छन्। राजतन्त्रवादीहरूले एउटा ठुलो वैचारिक बहस छेड्ने कोसिस गरेका छन्। यदि राजतन्त्रवादीहरूको पक्षमा, राज संस्थाको पक्षमा देशको जनमत छ, हामी दाबी गरेर पुष्टि गरेर देखाउँछौँ भनेका छन्। उनीहरूको त्यो कोसिस देखिन्छ। त्यो कोसिसलाई एउटा सानो जवाफ दिउँ। जनता गणतन्त्रकै पक्षमा छन्, लोकतन्त्रकै पक्षमा छन्, तिनकै पक्षमा हुन्छन्। कोही पनि गणतन्त्र लोकतन्त्रलाई छोडेर निरङ्कुश तन्त्रतिर, देवतन्त्रतिर भन्नु पर्यो। अब उहाँले भन्ने हो भने विष्णुको अवतार मै हुँ भन्ने राजाको तन्त्रतिर कोही पनि लाग्दैन, यही देखाउनु छ।
त्यही जान्न खोजेँ मैले। तपाईँहरूले गर्न लागेको प्रदर्शन अथवा चाहिँ आन्दोलन अथवा जे भन्नुहोस्, त्यो चाहिँ सरकार विरुद्ध हो कि खास चाहिँ राजावादी विरुद्ध हो भनेर जान्न खोजेँ मैले।
किन कसैको विरुद्ध नै हुनुपर्छ? कुनै पनि कुरा प्रदर्शन कसैको विरुद्धमा नभइकन हुँदैन। आम जनता सडकमा आउन पाउँदैनन्, तिनले बोल्न पाउँदैनन्, तिनको आवाज हुँदैन।
राजावादीहरूको प्रदर्शन सँगसँगै तपाईँहरूको प्रदर्शन भयो भनेर सोधेँ मैले।
हो, उनको प्रदर्शनलाई एउटा जवाब त हुन्छ नै, किनभने अब उल्टो बाटो हिँड्न खोजेर समाप्त गरिसकेको राजनीतिक प्रणालीलाई स्थापित गर्छु भन्ने दिशामा लागेर त्यो मेरो लोकतन्त्रलाई छोडेर निरङ्कुश तन्त्रकोतिर, अन्य कुनैतिर, गणतन्त्रलाई छोडेर संवैधानिक राजतन्त्र भन्नेतिर यतातिर लागेर गलत बाटोमा हिँड्नेहरूलाई त हामीले कुनै न कुनै जवाफ दिनैपर्छ सही आफूको लागि। गणतन्त्रलाई सबल सुदृढ बनाउनको निम्ति यो यो कुरा पुगेन, यो यो कुरा गर्नुपर्छ भनेको हो भने छलफल गरौँ, संवादबाट टुङ्गो लाग्ला। तर गणतन्त्रलाई समाप्त गर्छु, यो संविधानलाई समाप्त गर्छु र नयाँ आफ्नै प्रकारको राजतन्त्रवादी संविधान ल्याउँछु भन्नेहरूलाई त काहीँ न काहीँ उत्तर त जनताका शक्तिले दिनु पर्यो नि। त्यही जवाफ दिने, उत्तर दिने।
त्यो उत्तर दिने भने राजावादीहरूको त्यो सामान्य खालकै प्रदर्शनबाट गणतन्त्रवादी दलहरू अलि आत्या हो कि, त्यो आधार चाहिँ अलिक कमजोर भए हो कि?
यो आत्तिनुपर्ने कुरै छैन। किन संस्था नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक सरकार राज्य सत्ता किन आत्तिन्छ, जबकि सिङ्गो संरचना लोकतन्त्रवादी छ, गणतन्त्रवादी छ? त्यो आत्तिनुपर्ने कुरै छैन। सबै संस्थाहरू त्यसैका अन्तर्गत छन्, त्यस कारण आत्तिने होइन। उसले त व्यवस्थापन गरिरहेछ नि। राजावादीले निकालेको जुलुसमा पनि त व्यवस्थापनै गरेर हिँडेको छ नि। प्रहरीहरूले चाहिँ व्यवस्थापन गर्दै, ट्राफिकलाई व्यवस्थापन गर्दै, सुरक्षा व्यवस्थापन गर्दै हिँडेका छन् होइन। त्यस कारण त्यो त व्यवस्थापनै गरिरहेछन्, आत्तिनुपर्ने कुरै छैन। खालि यसरी सम्झनु पर्यो कि तिनलाई जवाफै दिन हुँदैन, जवाफ दिएपछि आत्तिएको हुन्छ, डराएको हुन्छ।
आफ्नो कमजोरीले अलि अलि आत्या हो कि गणतन्त्रवादी दलहरू, त्यसका नेताहरू भन्छन् क्या आम मान्छे चाहिँ।
होइन, कमजोरी छ भन्दैमा डराइहाल्नुपर्ने कुरा छैन। डराउनु पर्ने, समाप्त भए समाप्त हुन्छु भनेर डराउनु पर्ने देशको वातावरण पनि होइन। त्यसकारण त्यसमा कुनै डराउनु पर्ने कुरा छैन। म मेरो पार्टी, मेरो आफ्नो दृष्टिकोण भन्नुहुन्छ भने हामी अलिकति पनि डराएकै छैनौँ। उनीहरूले राजनीतिक एजेन्डा सुरुवात गरे, उठाए, राजनीतिक उत्तर दिनुपर्छ। त्यसकारण राजनीतिक प्रतिवाद गर्नको निम्ति सडकमा पनि जनतालाई देखाइदिनुपर्छ, मुखले बोलेर मात्रै हुँदैन भन्ने कुरा मात्रै
अलिकति आत्या छैनौँ भन्दै गर्दा पनि नि गणतन्त्र स्थापनापछि पहिलोपटक ठुलो सङ्ख्यामा त्यो पूर्व राजाको स्वागतमा जनता सडकमा निस्किए नि, यो भने चाहिँ तपाईँहरूकै कमजोरीले निस्किया होला नि ती मान्छेहरू त होइन?
होइन। होइन, उनीहरूले बढी आफूलाई सङ्गठित गर्न प्रयास गरे। त्यति मान्छे त उनीहरूको पहिले नै थिए, त्योभन्दा बढी मान्छे थिए। किनभने तपाईँ सम्झनुहोस्, यो अहिलेको पुस्ता, अहिलेको राजनीति, राजतन्त्र ढलेर गणतन्त्र आइसकेपछि यो 15-20 वर्षको समयमा हामीले फालेको राजा, तत्कालीन राजा ज्ञानेन्द्र पनि यही धरतीमा राजनीतिमै छन्। अनि हामी गणतन्त्र ल्याउन सङ्घर्ष गर्नेहरू, जीवन बलिदान गर्नेहरू, त्यसका शाखा सन्ततिहरू पनि यहीँ छौँ। हामी पहिलो पुस्ता हौँ। हामी राजतन्त्र ढल्ने राजतन्त्रको पनि त्यो पुस्ता जीवित छ, हामी पनि यहीँ छौँ। त्यसकारण त्यतिखेरका प्रतिगामीहरू, त्यतिखेरका पञ्चायतवादीहरू, राजावादीहरू पनि आज जीवितै छन् र सक्रिय नै छन्। हामी पनि जीवित छौँ र सक्रिय नै छौँ। यसकारण पहिल्यै पुस्तामा अहिले पनि टसल भइरहेको छ। त्यसकारण त्यस बेला पनि राजावादीहरू 2-4 लाख यो देशमा नभएका होइनन्, आज पनि उनीहरू छन्। अलिकता बढी सङ्गठित भएर एक धक्का मारौँ भन्ने कोसिस गरे मात्रै हुन्, उनीहरू बढेका होइनन्।
यसो हेऱ्यो भने युवा पुस्ता पनि सडकमै देखिए, राजा फाल्नेहरू पनि जनतै थिए केरा, तिनै जनता स्वागतमा पुग्ने बनाउनु भएको त तपाईँहरूले होला नि।
त्यतिखेर पनि तिनै युवाहरू कोही राजावादी पनि थिए, कोही गणतन्त्रवादी पनि थिए, तिनै मान्छेहरू हुन्छन्। त्यसैको कपी भइरहेको छ सोसाइटीमा। नयाँ पुस्ता अलिकता त्यहाँ पनि होला, यहाँ पनि होला, यो त भइरहन्छ। युवा पुस्ता चाहिँ के सबै एकैतिर मात्रै लाग्छ भन्ने हुन्छ र राजनीतिको चेतना दिन सकिएन भने, राजनीतिक ढङ्गले प्रशिक्षित उनीहरू भएनन् भने, राष्ट्रिय राजनीतिको मूल मुद्दा, मूल एजेन्डा र भोलि जाने बाटोको बारेमा नयाँ पुस्तालाई प्रवाहीकरण, विचार प्रवाह गर्न सकिएन भने युवा अल्मलिन्छ। अल्मलिएको युवा जता पनि जान सक्छ। नयाँ पुस्ताको नयाँ चेतनाले के के खोज्छ सबैलाई थाहा त हुँदैन। अनि यसको चाहिँ जिम्मा ज्ञानेन्द्रले लिएका छन् कि सबै युवा पुस्ता मेरैमा आउँछन् भन्ने
अलि आक्रोश व्यक्त गर्छन् क्या दलहरूप्रति, नेताहरूप्रति आम मान्छे, त्यो आक्रोशको जनमत पनि त्यता देखिया होला। त्यो ठाउँमा पुर्याएको त राजनीतिक दलहरूले नै होला नि।
होइन। सही हो। हेर्नुहोस्, जनताको आक्रोश राजनीतिक दलको लागि, सरकारको लागि आँखा हो। जनताले आँखा देखाइदिन्छन् र तिनीहरूले करेक्सन गर्ने मौका पनि पाउँछन्। करेक्सन गर्ने मौका जनताले दिँदा दिँदै करेक्सन गरेन भने जसले करेक्सन गरेन त्यो अप्ठ्यारोमा पर्दै जान्छ, त्यो कमजोर बन्दै जान्छ। यसको अर्थ यो प्रणालीमा एउटा दल कमजोर बन्ला, अर्को दल कमजोर बन्ला, तेस्रो दल निक्लिहाल्छ। एमाले कमजोर भयो, कङ्ग्रेस कमजोर भयो भने अर्को दल निक्लिन्छ, मेरो पार्टी कमजोर भए अर्को पार्टी निक्लिन्छ। यही प्रणालीभित्रबाट कुनै न कुनै दल जनताले नयाँ सङ्गठन बनाउँछन्, नयाँ पार्टी बनाउँछन्, ती निक्लिहाल्छन्। यसको स्वाभाविक सार्वभौम नियमै हो हाम्रो प्रणालीको। त त्यसकारण नयाँ दल निक्लिन्छ भनेर पुराना दलले डराउनु पर्ने कारण पनि छैन। राजावादी हुँ भन्नेहरू पनि त नयाँ दल होइन, पुरानै दल छन् केही।
राप्रपा आदि आदि राजावादी हो भन्नेहरू पुरानै दल छन्, उनीहरू पनि त भोलि चुनाव जितेर देशमा 2/3 बहुमतको सरकार चलाउन सक्ने क्षमता राख्छन् होला नि। राख्छन् भने उनीहरू यही प्रणालीभित्रै आउँछन् नि, अलगै भएर त आउन सक्दैनन्। त्यसकारण जनताले म कमजोर भएँ भनेर दुनियाँ कमजोर हुँदैन, म कमजोर भएँ भने अर्को दल बलियो बन्न सक्छ।
एउटा मात्रै दलका कारण होला र यो आक्रोश भने चाहिँ जस्तो राज्य चलाउनेमा अहिलेका सत्ताधारी दलहरू मात्रै थिएनन् होला, तपाईँहरू जस्ता प्रतिपक्षीहरू पनि हुनुहुन्थ्यो धेरै, बेला बेलामा तपाईँहरू पनि सत्तामै पुग्नुभयो हो।
होइन, तपाईँले हेर्नुहोस्,
त्यसकारण यो जसरी आम मान्छेले आक्रोश गुनासो व्यक्त गर्छन् नि,
तपाईँलाई एउटा कुरा बडो राम्ररी थाहा छ कि छैन इतिहासमा, आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजी कुनै समय जेलमा हुनुहुन्थ्यो। म धेरै कुरा खोल्न चाहन्न। कुनै समयमा जेलमा हुनुहुन्थ्यो, उहाँलाई सम्भवतः 46 सालको आन्दोलनमा राजबन्दी भनेर जबरजस्त अनेकौँ ताल तिगडम गरेर छुट्याइएको थियो, तर एक्चुअली उहाँ राजबन्दी हुनुहुन्न थियो राजेन्द्र लिङ्गदेनजी, होइन? मैले यो सन्दर्भ किन उठाएँ भने यस्ता धेरै जङ्क्चरहरू छन्। त्यो बेलादेखि यो राजनीतिमा सक्रिय भइरहेका लिङ्गदेनजीहरू, धेरै पहिलेदेखि आउनुभएका पशुपति शमशेरजीहरू, प्रकाश चन्द्र लोहनीजीहरू, तपाईँ हरेकलाई भन्नुहोस्, कमल थापाजीहरू यो सत्तामा सेयर गर्दै आउनुभयो। संवैधानिक गणतन्त्रको राजतन्त्रको कालमा, गणतन्त्रको कालमा सत्तामा सेयर गर्दै आउनुभयो। यसकारण यस्तो बेलामा चाहिँ अनि हामी अरू चाहिँ अछुतो के अरे एकदम चाहिँ दूषित हुने, अनि ती मित्रहरू चाहिँ असाध्यै शुद्ध भएर तिनले चाहिँ राजा ल्याएर राजा आइहाल्ने, अनि तिनका बलमा राजा आउने, यो देशमा राजतन्त्र आउने, अनि तिनले टिकाएर सत्ता टिक्ने, यस्तो कुनै कल्पना गर्न सकिन्छ? त्यसको कुनै शक्ति सन्तुलनको कुनै परिभाषा हुन्छ? त्यसको भरमा टिकेर राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र अहिले त्यसमा टिकेर हिँडिरह होलान्?
मैले जान्न खोजेँ यति मात्रै, जस्तो तपाईँकै अध्यक्षले कुनै समय यसो बेला बेलामा उहाँको अभिव्यक्तिहरूमा त्यो भ्रष्टाचारले सीमा नाग्यो, पैसा बिना काम हुन छोड्यो भन्दै हुनुहुन्थ्यो क्या। यो शासन व्यवस्थामा जुन विश्वसनीयता गुमिया छ नि, त्यसले अलिक फरक ठाउँमा राजनीति लाने त होइन नि भनेर मात्रै जान्न खोजेँ।
होइन, राजनीतिलाई फरक ठाउँमा त लानै पर्छ, तर सुव्यवस्थित ढङ्गले लानुपर्छ। फरक ठाउँमा लानै पर्छ, तर धेरै सुधार गरेर लानुपर्छ, यसमा कुनै शङ्का छैन। आज गरेको हाम्रो संसदीय अभ्यासमा पनि कमजोरी छ, यसलाई सुधार गर्नुपर्छ। निर्वाचन प्रणालीमा कमजोरी छ, यसलाई सुधार गर्नुपर्छ। शासकीय स्वरूपमा कतिपय कुरा छलफल गर्न बाँकी छ, त्यसलाई छलफल गरेर अगाडि बढ्नुपर्छ। सुशासनको प्रत्याभूति दिनेमा आज भएका कुरामा धेरै कमजोरीहरू छन्, त्यसलाई सुधार गर्नुपर्छ। पारदर्शितामा सुधार गर्नुपर्छ, यो पक्का हो। काहीँ न काहीँ कमजोरी छ र कमजोरी नभइकन जनताको गुनासो पनि बढ्दैन। तर यसको गुनासो छ भन्नुको अर्थ अब यसको सुधारको सम्भावना पनि समाप्त भयो, यो प्रणाली पनि खराब भयो, अब बिल्कुल नयाँ प्रणाली आएर दुनियाँलाई जगमग बनाउनेछ भन्ने कसैले परिकल्पना गरेको छ भने त्यो चाहिँ गलत कुरा हो, पश्चगामी कुरा हो र अगाडि बढ्न नदिने प्रकारको कुरा हो। बस यति मात्रै हो।
गणतन्त्र सङ्घीयताको विरोध अनि राजतन्त्रको समर्थनमा जुन गतिविधि बढेको छ नि, त्यसले फरक ठाउँमा नलैजाला भन्न सकिन्छ?
किन नगर्ने सङ्घीयताको विरोध? सङ्घीयताले जनतालाई सेवा दिन सकेका छैन भने विरोध किन नगर्ने? सेवा दिने प्रकारको सङ्घीयता, सेवा दिने प्रकारको प्रदेश, सेवा दिने प्रकारको स्थानीय निकाय बनाउने, यसलाई कमान्ड गर्ने, यसलाई चलाउने कुरा पो मुख्य हो त। विरोध त हुनैपर्छ। जस्तै सङ्घ र प्रदेशको बिचमा भयङ्कर अन्तर्विरोधहरू आज हामीले देखिरहेछौँ, अनि प्रदेश र स्थानीय तहको बिचमा धेरै कानुनी जटिलताहरू आज देखिरहेछौँ, केन्द्र र स्थानीय तहको बिचमा देखिरहेछौँ। यो त करेक्सन गर्नै पर्छ। त्यो अन्तर्विरोध पैदा भयो भन्दैमा उखेलेर फालिहाल्नुपर्ने, जरै निमट्नुपर्ने प्रणाली हो र यो।
प्रधानमन्त्री भइसकेका कतिपय तपाईँहरूकै नेताहरूले चाहिँ सत्तामा रहनेहरूका कारण यो अवस्था आयो भन्न थाल्नुभयो। अझ कतिपय नेताहरूले त अलिक प्रभावशाली भनिएकै नेताहरूले जनताले चाह्यो भने राज संस्था फर्कन पनि सक्छ भन्छन् क्या, त्यसो भए सोधे।
त्यो आम सिद्धान्तको कुरा। जनताले चाहे के फर्किँदैन, जनताले चाहे राजतन्त्र राखेको थिए, जनताले चाहे राजतन्त्र ढाले, राजतन्त्र ढालेर संवैधानिक राजतन्त्र बनाए, गणतन्त्र बनाए, जनताले चाह्यो भने हुन्छ। यो त आम सिद्धान्तको कुरा। तर त्यो जनताले चाहे हुन्छ भन्ने कुरा आजै हुन्छ, भोलि हुन्छ, फुत्त निकालिहाल्छन्, अर्को प्रणाली ल्याइहाल्छन्। त्यसको त कुनै विधि हुन्छ, कुनै प्रक्रिया हुन्छ। मैले एक दुई ठाउँमा भनेको पनि छु, राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र चाहिँ 10-20 हजार मान्छे लिएर गुटुटु नारायणहिटीभित्र प्रवेश गर्नुभयो। प्रवेश गरेपछि एउटा श्रीपेच किनेर ल्याउनु भएको थियो, बनाएर ल्याउनु भएको थियो। त्यहाँभित्र गएर आफू बसेको कोठामा गएर चाहिँ ठ्याक्क त्यो श्रीपेच लाउनु भयो। उहाँ राजा बन्नुहुन्छ? श्रीपेच पनि लाउनु होला, नारायणहिटी पनि छिर्नु होला, राजा बन्नुहुन्छ? सकिँदैन नि त्यसरी बन्नलाई। बन्ने त एउटा निश्चित प्रक्रिया छ, होइन? त्यसकारण संवैधानिक प्रक्रियाबाट राजा बन्न चाहने हो भने संविधानको प्रक्रिया कहाँ छ त्यहाँ छिरेर आउने। विद्रोहको प्रक्रियाबाट राजा बन्छु भनेको भने विद्रोहको त कुनै न कुनै ठाउँमा प्रतिवाद हुन्छ। तपाईँ आज पनि देखिरहनु भएको छ बिस्तारै उहाँहरूको गतिविधिले। अब हामीले त सुरुदेखि नै बोलिरहेकै थियौँ, सबभन्दा पहिलो ज्ञानेन्द्रले गरेको क्रियाकलापको कर्तुतको विरुद्धमा सबभन्दा पहिलो स्टेटमेन्ट जारी गर्ने, त्यसको विरोध गर्ने, सबै जुटौँ भन्ने पार्टी हाम्रो नै हो। त्यस पछाडि समाजवादी मोर्चा आयो, त्यस पछाडि नेकपा एमाले आयो, बिस्तारै अब कङ्ग्रेसले पनि बोलिसक्यो, देउबाजीले पनि बोलिसक्नुभयो, राजा चाहिँ संवैधानिक राजतन्त्र बन्न पनि ज्ञानेन्द्र लायक छैनन् भनेर। अब सबै राजनीतिक दलहरू बिस्तारै उनका क्रियाकलापले एकजुट बन्दैछन्। यसको जवाफ उनले फेरि राजनीतिबाटै प्राप्त गर्न सक्छन्।
त्यसो भए राजावादीहरूको यो गतिविधिले नेपाली राजनीतिमा कुनै प्रभाव पार्दैन।
कुनै प्रभाव पार्दैन होइन, धेर थोर प्रभाव पार्छ। जनता जागेका छन्, जनता लागेका छन्, 10-20 हजार, 2 लाख, 10 लाख, 5 लाख जति लागेका छन्, तिनको आवाज नसुन्ने भन्ने कुरा हुँदैन। सुशासनको पक्षमा उठाएको आवाजका लागि हामी सधैँभरि स्वागत गर्छौँ। जसले सुशासन राम्रो कुराको लागि गर्छ स्वागत गर्छौँ। जब राजा ल्याउँछु, लोकतन्त्र सिद्ध्याउँछु भन्छ भने त्यसको विरोध गर्छौँ। कुरा यही हो।
यो चाहिँ प्रधानमन्त्री भइसकेका कतिपय नेताहरूले, जस्तै प्रचण्ड भनौँ, अरू नेताहरूले पनि यो व्यवस्थामै सङ्कट आउने त्यो खतरा देखियो भन्नुहुन्छ क्या बेला बेला। उसो भए त्यो खतरा चाहिँ के हो?
म चाहिँ त्यो खतरा देख्दिनँ। अलिअलि कसैले खतरा पैदा गर्नको निम्ति बोलेका आवाजहरूलाई, दृष्टिकोणहरूलाई व्यवस्थामा खतरा भनेको अब गणतन्त्र सिद्ध्याएर राजतन्त्र ल्याउँछु भन्दा खतराको आवाज त कसैले दियो, आवाज आउने बित्तिकै त्यो शक्तिले खतरा पैदा गर्न सक्छ कि सक्दैन भन्ने कुरो वस्तुगत विश्लेषण गर्नुपर्छ। मेरो विश्लेषणले त्यो खतरा कहिले पनि आउँदैन, आउन पनि सक्दैन। बरु यसो चाहिँ हुनसक्छ, अलिकति पनि राजावादीहरूको चलखेल पनि पूर्ण रूपमा समाप्त हुने ठाउँ चाहिँ आउन सक्छ। किनकि अब राजतन्त्र त नेपालमा फर्कँदैन। बढी चुरीफुरी गऱ्यो भनेदेखि राजतन्त्रको आवाज उठाउनेहरू चाहिँ एकदमै पछाडि कर्नरमा पर्ने र अबदेखि आवाजै उठाउन नसक्ने परिस्थिति पनि निर्माण चाहिँ हुनसक्छ,
भनेको धेरै चुरीफुरी गऱ्यो भने त्यो अवस्थामा हामी लिएर जान्छौँ भन्न खोज्नुभयो।
जान सक्छ। किनकि बिल्कुल उल्टो नकारात्मक अँध्यारो दिशामा मुलुकलाई लाने कुरामा त कहिले सधैँभरि राज्य सत्ताले पनि स्वीकार गर्न सक्दैन नि।
तर राजावादीहरू, पूर्व राजा अलि उत्साही नै देखिन्छन्।
होइन, यस्तो उत्साह हेर्नुहोस्, यस्तो उत्साह त के हो भनेदेखि तपाईँ सिँगै शरीर टाउको मरिसकेको सर्प पनि के गर्छ भने पुच्छर चलाइरहेको हुन्छ।
हिजो अस्तिकै अभिव्यक्ति सुन्नुभयो होला।
पुच्छर चल्नै नसक्ने जिउ सबै सकेको टाउको मात्र रहेछ भने पनि पिलिक पिलिक जिउरो निकालिरहेको हुन्छ। यो त एउटा प्राकृतिक स्वभाव पनि हो। मैले भने पहिल्यै पुस्ता छ, त्यसले केही न केही अलिकता असन्तुष्टि, धमिलो पानीमा माछा मारौँ भनेर गर्ने कोसिसलाई मैले कुनै अन्यथा ठान्दिनँ। तर यो चुरीफुरी मात्रै हो। यसबाट कुनै न राष्ट्रिय न अन्तर्राष्ट्रिय कुनै ठाउँबाट उहाँले कुनै यस्तो सपोर्ट प्राप्त गर्नुहुन्न।
अब अघि चाहिँ के का लागि आन्दोलन अथवा के का लागि सडक सङ्घर्ष भन्दा तपाईँले केही कुरा भन्नुभएको थियो। अब यसरी जुन राजावादीहरूको प्रदर्शन भइरहेछ, तपाईँहरूको पनि प्रदर्शन जारी छ क्यार। यो सबै हुँदा नि यो जे जे घटनाक्रम भइरहेछन् नि, यी घटनाक्रमहरू अहिलेको जुन समीकरण छ नि, सत्ता समीकरण, यो बदल्ने कोसिस त होइन नि।
होइन, अब सत्ता समीकरण बदल्न त कङ्ग्रेस र एमालेकै अन्तर्विरोध पैदा हुनु पर्यो, अर्काले बदल्न सक्दैन।
त्यही त, त्यो नभइरहेको बेलामा कसरी समीकरणमा चाहिँ दरार पैदा गर्न सकिन्छ, यसो यही माहौलमा सडकमा जाउँ भन्ने लाग्यो होला तपाईँलाई।
होइन होइन, यो दरार त पैदा भए हुन्थ्यो, पैदा भइरहेकै छ। हुँदाहुँदै पनि उहाँहरू एक ठाउँमा बसिरहनु भएको छ, त्यो औचित्यपूर्ण छैन। यो सबै कुरा हामीलाई जानकारी नै छ। हामीले पैदा गरेर पनि हुने होइन। संसदीय दलमा उहाँहरू दुइटैको दलको बहुमत पुग्छ, त्यो बहुमतलाई कायम राख्न सकेसम्म यो सरकार ढल्छ भन्ने कुरा भएन। हाम्रो प्रयासले हुने हो भनेदेखि यो सरकार ढल्नु नै पर्ने जरुरी हो। तर त्यसले कुनै अन्तर्विरोध पैदा गर्ला जस्तो मलाई लाग्दैन। जब मुलुकमा नयाँ प्रकारको एजेन्डामा हामी बहस गर्दैछौँ नि,
मैले यो किन सोधेँ भने राष्ट्रिय सहमतिको सरकार अथवा गणतन्त्रवादी दलहरू एक ठाउँमा हुनुपर्छ भन्ने आवाज पनि यही बेलामा उठिरह भएर।
होइन, त्यो राजावादीहरूको शक्ति नै निर्णायक शक्ति, चुनौतीपूर्ण शक्ति नै होइन, किन एक हुनु पर्यो भन्ने पनि हुनसक्छ नि त। त्यसकारण त्यो कुनै थ्रेट होइन क्या। त्यो एउटा प्रब्लम हुनसक्छ, एउटा बडो जबरजस्त दबाब हुनसक्छ, तर त्यो कुनै पनि थ्रेट होइन। यो प्रणालीको लागि, संविधानका लागि थ्रेटै होइन भने त्यसले धेरै कुरालाई हेरफेर गर्दैन।
त्यही त मैले त्यो जान्न खोजेको चाहिँ काहीँ समीकरणमै यसो चाहिँ सत्ताबाट रिङ आउट भयौँ, हाम्रो पनि अब चाहिँ ऊ चाहिन्छ अथवा त्यो राजनीतिको, त्यो सत्ता राजनीतिको लगाम चाहिँ हाम्रो हातमा पनि आउनुपर्छ भन्ने लाग्यो हो कि?
छैन त्यस्तो होइन। अब म सुन्नुहोस्, अब मलाई तपाईँ भन्नुहुन्छ भने म नेकपा एमालेलाई यो सत्ताबाट सरकारबाट तुरुन्तै रिङ आउट गर्न चाहन्छु, तर मेरो कामनाले हुँदैन नि। कङ्ग्रेस र एमालेको यो गठबन्धन नबनोस् भन्ने चाहन्छु, तर मेरो कामनाले हुँदैन। दुईटा दल मिलिरहेकै छन् नि, होइन? हामी अरूलाई पनि प्रतिपक्षलाई लाग्यो होला, यो त संसदीय प्रणालीमा यस्तो खालको यसलाई धर्म नै जस्तो मानिन्छ, त्यसकारण त्यो लागेर भएन के ऊभित्र उसैले काम गर्न नसकेकोमा, जस्तै भन्नु न नेपाली कङ्ग्रेस एमालेको क्रियाकलापसँग अलिकति पनि सन्तुष्ट छैन, तर टाँसिएर बसिरहेछ। देउबाजी ओलीलाई सपोर्ट गरेर बसिरहनु भएको छ, किन बस्नुभयो होला? त्यसकारण आफू निरीह भएर पनि सपोर्ट गरेर बसेसम्म त हाम्रो केही लागेन नि। तर होइन, मुलुकमा यो यो ठाउँमा चुनौती आइपर्यो, प्रधानमन्त्रीले सम्बोधन गर्न सकेनन्, त्यसकारण यो समीकरणको अर्थ छैन, यसलाई परिवर्तन गर्छु भन्ने आँट गर्नु पर्यो भने त कङ्ग्रेसले गर्नु पर्यो नि। यो परिवर्तन गर्ने बित्तिकै देउबाजीलाई शेखर बलियो हुन्छ कि जस्तो लाग्ने, शेखरजीलाई अर्को के हुन्छ कि जस्तो लाग्ने हुन थाल्यो भने त उहाँहरू आन्तरिक शक्ति समीकरणलाई खेलोमेलोलाई मिलाउनको निम्ति सरकारमा टाँसिरहन बाध्य भएर बसेको त मैले देखिरहेको छु नि।
मैले यो किन सोधेँ भने ठुला दलको समीकरण बनेपछि अलि बढी तपाईँहरूको मोर्चामा आबद्ध दल माओवादी केन्द्रका अध्यक्ष चाहिँ यो समीकरण, यो सरकार चाहिँ ढल्यो ढल्यो भन्दै हुनुहुन्थ्यो। केही नलागेपछि यो राजावादीको नियममा यसो सडकमा निस्क्यो भने पो समीकरण परिवर्तन हुन्छ कि भन्ने लागेको हो कि त्यो शक्ति आर्जन गर्ने प्रयास प्रचण्डको जारी नै छ क्या र समाजवादी मोर्चा बिउजाएर होस् कि
होइन, यो जसको पनि हुन्छ, शक्ति आर्जन गर्ने चासो जाँगर कसैलाई हुँदैन भन्ने होइन, सबैको हुन्छ।
त्यो चासो अहिलेको आन्दोलनमा मिसिया हो कि भनेरै जान्न खोजेँ।
होइन, दुइटै कुरा हुन्छ। उहाँलाई पनि म शक्ति आर्जन गर्छु सबैको साथ लिएर भन्ने लागेको छ, हामीलाई पनि सबैको साथ लिएर अगाडि बढ्छौँ होला भन्ने लागेको छ, यस्तो भइरहन्छ। तर यसको पृष्ठभूमिमा प्रचण्डजी नै हुनुहुन्छ। योभन्दा अगाडिको सरकार प्रचण्डजी नै हुनुहुन्थ्यो। प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा त्यसलाई रिसफल गरेर केपी ओली देउबाजीसँग जानुभएको हो। उहाँहरूको के सम्झौता थियो, के सम्झौता उल्लङ्घन भयो, कहाँ कहाँ धोखाधडी भयो, सबै संसदमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डले बोल्नु पनि भएको थियो। तर जेसुकै सोचे पनि एउटा प्रतिपक्षको भूमिकामा यो सरकार ढल्नु पर्यो भनेर प्रचण्डले भन्यो भने के ठुलो कुरा हो त? अनौठो त कुरा भएन।
त्यही त अहिले सरसर्ती सबैतिर हेऱ्यो भने तपाईँहरूभन्दा भर्खर उदाएका दलहरूले राम्रो जनमत प्राप्त गरिरहेको, अर्कोतिर त्यो व्यवस्थामाथि नै आम मान्छेहरूलाई अलि आशंका लागेको हो कि विश्वास घट्या हो कि जस्तो देखिरहेको। यस्तो समयमा नेपाली राजनीति चाहिँ साँच्चीकै कसरी अगाडि बढ्छ भन्ने लागिरहेको छ तपाईँलाई?
दुईटा ठाउँबाट हेर्नुहोस्, विश्वास घटेको होला तर राजतन्त्रप्रतिको विश्वास बढेको होइन,
मैले राजनीति कसरी अगाडि बढ्ला भनेर मात्रै जान्न खोजेँ।
होइन? एक पहिले यो कुरा बुझ्नुपर्छ। मसँग मेरो दलसँग नेताको रूपमा फ्रस्ट्रेसन मानिसलाई भयो होला, तर यो फ्रस्ट्रेसन हुनुको अर्थ यो प्रणाली, यो सबै प्रणाली खराब छ भनेर फ्रस्ट्रेसन भएको होइन, त्यो भइरहन सक्छ। फेरि कुनै समयमा फेरि तिनै साथीहरू सम्झेर होइन गर्नुपर्छ, यही हो मेरो प्रणाली भएर आउँछन्। दोस्रो कुरा, यो सडकको दबाब जति बलियो बन्दै जान्छ त्यति धेरै सरकारले आफूलाई सुशासनको पक्षमा, विकासको पक्षमा, राष्ट्रिय इज्जत प्रतिष्ठा बढाउने पक्षमा काम गर्ने मौका, प्रेरणा पनि मिल्छ। यदि त्यो डाइनामिक सरकार छ भने त्यसले त्यो काम गर्छ, यसले राम्रै परिवर्तनतिरै लान्छ, नराम्रोतिर लाँदैन,
भनेको सरकारलाई उत्तरदायी बनाउँछ।
उत्तरदायी बनाउँछ।
अब यो धेरैतिरबाट विरोधका स्वरहरू उठ्दा नि तपाईँहरू सत्ता पक्ष भए पनि प्रतिपक्ष भए पनि यो आम मान्छेमा आशा जगाउने काम पनि तपाईँहरूकै होला। खास यो बेलामा चाहिँ के चाहिँ गर्नुपर्छ तपाईँहरूले?
पहिलो कुरा त सुशासन, जनताको प्रत्येक जीवनमा स्पर्शयोग्य कामहरू, किनकि उसले अनुभूति गर्नु पर्यो मेरो सरकार छ, स्थानीय सरकारले मलाई यो सेवा गर्यो, प्रदेश सरकारले यो सेवा गर्यो, समयमा सेवा गर्यो, गुणस्तरीय सेवा गर्यो र मैले अनावश्यक रूपमा राज्यको शुल्क बाहेक एक पैसा पनि अर्कालाई नतिरिकन सेवा प्राप्त गरेँ भन्ने प्रकारको त्यो सेवा, त्यो सुविधा दिन सक्नुपर्छ। पहिलो अनुभूति त्यही हो। दोस्रो अनुभूति लिनुपर्ने कुरा त शिक्षा, स्वास्थ्य र रोजगारीका जस्ता विषयमा अत्यन्तै संवेदनशील हुनुपर्छ र त्यसमा जनताले उचित प्रकारको सेवा सहुलियत प्राप्त गर्नुपर्छ। तेस्रो महत्त्वपूर्ण कुरा के हो भने रोजगारी। रोजगारी बिना त कोही मान्छे समृद्ध बन्दैन। जब व्यक्ति समृद्ध बन्दैन भने, खाना लाउन पाउँदैन भन्ने उसले त कहिले पनि देशको सरकारलाई, राज्यलाई यो यसले गरेछ भनेर जवाफ जफ त दिँदैन, माया गर्दैन। त्यो यी तिनवटा कुरामा यदि हामीले विशेष जोड गरेर मेहनत गऱ्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ जनताको सन्तुष्टिको दृष्टिकोणबाट। अब राष्ट्रको विकासको दृष्टिकोणबाट भन्ने हो भने त सबभन्दा पहिले कृषिमा आधारित कृषि प्रणालीमा कृषि प्रधान देश नेपालले कृषिका सबै क्षेत्रहरूमा आफूलाई आत्मनिर्भर बनाउन सक्ने गरी यसको उत्पादनलाई संरक्षण गर्ने, बजारीकरण गर्ने, नेपालमा खानेकुरा विदेशबाट किन्नु नपर्ने गरी देशलाई अगाडि बढाउने काम गर्यो भने यसले औद्योगिक विकास पनि गर्छ, आत्मनिर्भर पनि बनाउँछ, बचत सञ्चित पनि गरिदिन्छ, देशको रुपियाँ देशभित्र राख्छ, नयाँ उद्योग धन्दाहरू खोल्ने वातावरण निर्माण गर्छ, समग्र रूपमा देश नाफामा जान्छ, घाटामा जाँदैन। यदि त्यस्तो गर्न थाल्यो भनेदेखि यो सङ्घ भारी भयो भनेर, स्थानीय तह भारी भयो भनेर पनि कसैले भन्दैन।
मैले त्यही जान्न खोजेँ, जस्तो प्रणालीमै पनि प्रश्न उठ्न थाल्यो गएर प्रणालीमै पनि केही सुधार गर्नुपर्ने हो कि?
अरू ठुलो कुरा छैन। निर्वाचनमा अलिअलि समस्या छ,
संविधान संशोधनको विषय पनि उठिरहेछ क्यार।
त्यो त उठिरहेछ। जसले उठाए सरकारमा जानको निम्ति उठाए, सरकारमा पुगे उनीहरूको पनि सेलाइसक्यो। तर अलिअलि निर्वाचन प्रणालीमा केही समस्या छ, सङ्घ र प्रदेशका अधिकारहरूको कार्य विभाजन गर्ने कुरामा समस्या छ। कतिपय यो संवैधानिक निकायहरूलाई चाहिँ पटक पटक गरेर अध्यादेशद्वारा संविधानै परिवर्तन गरे जस्तो गर्ने जस्ता खालका प्रवृत्तिहरूमा समस्या छ। समस्या नभएका होइनन्, संविधान त सुधार गर्दै जाँदा अगाडि बढ्ने कुरा हो। धेरै देशका संसारका सबै संविधानहरू संशोधन गरेरै अगाडि बढेका हुन्छन्, त्यसमा समस्या छ, समाधान गर्नु पनि पर्छ।
अन्तिमतिर छौँ, अलिकति पार्टीको कुरा गरौँ क्यार। तपाईँहरू एमालेसँग छुट्टिएपछि फरक खालको पार्टी बनाउँछौँ, एमाले भन्दा अलिक फरक हुन्छ भन्नुहुन्थ्यो क्यार। नेताका अनुहार मात्रै फरक भए, अहिले पनि यसो हेर्दा अलिक सकसपूर्ण अवस्थामै छ क्या पार्टी है?
अब हामी राष्ट्रिय पार्टी बन्न नसकेकोले हामीलाई अलि धक्का मारेकै छ, त्यो मान्छे कतिपय निराश छन्। सुरुमा पहिले पहिले चाहिँ यो राष्ट्रिय पार्टी बन्नु र नबन्नुको भ्यालु मानिसलाई थिएन धेरै, योपल्ट चाहिँ यसको निकै भ्यालु भयो। त्यसकारण अलिअलि कार्यकर्ताहरू निराश छन्। तर त्यो निराशालाई चिरेर राष्ट्रिय पार्टी बन्न सक्ने दह्रो आधार हामीले तयार गरिसकेका छौँ। अबको आम
त्यति भन्दा पनि अहिले पनि कहिले फुट्छ कि भन्ने यसो त्रास, मूल घरमा नेताहरू अरू फर्केर जाने हुन् कि भन्ने त्रास त कामै छ क्या।
होइन, त्यो त राजनीतिमा भइ नै रहन्छ, कसले कसलाई रोक्न सक्ने, रोक्न पनि सकिँदैन। मानिस सन्तुष्ट भएसम्म बस्छ, नभए अर्को ठाउँमा जान्छ। एमाले छोडेर पलायन भएर बस्नेहरू पनि छन्, कोही माओवादीतिर छिर्ने पनि छन्, माओवादी छोडेर हामीतिर आउने, हामीलाई छोडेर माओवादीतिर जानेहरू पनि छन्। यस्ता त अलिअलि भइ पनि रहन्छ। हाम्रो पार्टी भर्खरै भएको, सानो भएको, सानो भन्नाले आम निर्वाचनमा राष्ट्रिय दल नभएको, धेरै संसदभित्र धेरै जनप्रतिनिधिहरू नभएको आदि कारणले गर्दा अलिकता चुनौती हामीलाई बढी छ। तर यो चुनौतीलाई सामना गर्ने शक्ति हामीले आर्जन पनि गरिसकेका छौँ।
त्यो शक्ति आर्जनमा पार्टी एकता गरेर जानुपर्छ अरू दलहरूसँग भन्ने लागेको त छैन नि?
अहिले छैन त्यस्तो कसैसँग पार्टी एकता हुने नै
विगतमा त कार्यदल नै बनाउनु भएको थियो क्यार
होइन। केही छलफल गरौँ, कुरा अगाडि बढाउँ भनेर पनि कतिपय सोचेका थियौँ। नेकपा एकीकृत समाजवादीको आफ्नो अगुवाईपनलाई स्वीकार गर्नेहरू त अलिअलि अरू दलबाट आउनु पनि भएको छ, दलै मिसिएको पनि छ, कतिपय दलहरू मिसिएर हामी यस बिचमा अलिकता अगाडि पनि बढ्यौँ होइन। तर नेकपा एकीकृत समाजवादीको यसको अस्तित्वलाई समाप्त गर्ने गरी कुनै पनि एकता कोहीसँग पनि हुँदैन।
एमालेसँग।
कोही भनेपछि त एमाले पनि परिहाल्यो नि, एमालेसँग झन् हुँदै हुँदैन। एमालेसँग त अहिले पनि त शत्रुतापूर्ण जस्तै सम्बन्ध छ। अनि
त्यही त, त्यो विभाजित हुँदा नि त्यसको लाभ चाहिँ तपाईँहरूलाई भन्दा पनि माओवादी काङ्ग्रेस लगायतलाई पुगे जस्तै देखिन्छ क्यार।
माओवादी र कङ्ग्रेसले चाहिँ यसबाट बढी लाभ लिन विगतमा खोजेको थियो, हामी सँगै हुँदा खोजेको थियो, तर उसलाई अब त्यो लाभ हुँदैन, हामी सँगै छैनौँ नि।
लिए पनि क्यार। त्यही त, ती कमजोरीहरू जुन विभाजन भयो नि, विभाजनमा कमजोरीहरू एक पक्ष मात्रै थिएन होला।
अलिअलि थिए, अलिअलि समस्या पनि थिए, नभएको पनि होइन। कङ्ग्रेससँग माओवादीसँग हामीले धेरै कुरा नमिल्दा नमिल्दै पनि सहकार्य गरेका थियौँ, गठबन्धनमा चाहिँ गएका थियौँ, चुनाव लडेका थियौँ। थुप्रै पीडाबोध गर्दा गर्दै पनि यो तीन दलीय गठबन्धनलाई कम्तीमा तोड्न हुँदैन भन्ने कुरामा हामीले सोचेका थियौँ। हाम्रो केन्द्रीय कमिटीका बैठकहरूले पनि यसको समीक्षा गरेर यो यो नाफा यो यो घाटा भनेर समीक्षा पनि गर्यो। आज हामी दिमागमा बडो प्रष्ट छौँ, यी सबै हाम्रा मित्रहरू हुन्, तर यी सबै हाम्रा प्रतिस्पर्धी हुन्। यसकारण यी सबैसँग प्रतिस्पर्धा गर्न तयार हुनुपर्छ। कतिपय राष्ट्रिय एजेन्डामा मित्रता होला, तर चुनावी प्रतिस्पर्धामा अन्य प्रतिस्पर्धामा हामी अलग अलग आफ्नो ढङ्गले हिँड्न सक्छौँ भन्ने दृष्टिकोण पनि बनाएका छौँ, क्षमता पनि विकास गरेका छौँ।
अघि शक्ति आर्जन चाहिँ जसले पनि गर्न चाहन्छ भन्दै हुनुहुन्थ्यो क्या, पार्टी विभाजन हुनुमा दुवै पक्षका कमजोरीहरू त होलान्, ती कमजोरीहरू सुधार गरेर यसो शक्ति आर्जन पो गरौँ कि भन्ने लागेको छैन भनेर सोध्न खोजेको।
होइन, अब हामी त नेकपा एकीकृत समाजवादी होइन, सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने नै हाम्रो उद्देश्य छ। एमाले पनि त्यो कुरामा त्यो उद्देश्य बनाएर अगाडि हिँड्यो भने मात्रै छलफल हुने कुरा हो, माओवादी पनि त्यही उद्देश्यले हिँड्यो भने मात्रै छलफल हुने कुरा हो नि।
अब सबैलाई एकीकृत गर्ने भन्नुहुन्छ, एक दुईजना नेता ल्याउन खोज्नुहुन्छ, त्यो पनि एमाले अड्काइदिइहाल्दो रहेछ।
हो, त्यसैले त शत्रुता गर्छ त। जब उसले शत्रुतापूर्ण दोषपूर्ण व्यवहार गर्छ भने मैले मात्रै ठिक पार्छु भनेर भएन नि। ओलीजी नै यो कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्ने, मिल्न नदिने, उहाँको अहम अर्कालाई थोपार्न खोज्ने सर्वसत्तावादी उहाँ नै होइन र। उहाँकै कारणले सबै हिजो मिलेको पार्टी माओवादी एमाले जो मिलेको थियो, नेकपा बनाएको थियो, त्यो उहाँकै कारणले विभाजित भयो। उहाँकै कारणले हामीले विद्रोह गरेर बाहिर आएर अर्को पार्टी बनाउनु पर्यो। यसको कारणै उहाँ हुनुहुन्छ। अनि उहाँको बानी बेहोरा नसपिएसम्म र उहाँलाई उहाँको कमिटीले नियन्त्रण नगरेसम्म, उहाँको केन्द्रीय कमिटीले केपी ओलीले सम्पूर्ण कम्युनिस्ट आन्दोलनलाई विनाश गर्नुभयो। यसकारण ओली नहटाइकन कम्युनिस्ट आन्दोलन एकजुट हुने सम्भावना, न्यूनतम सम्भावना पनि हुँदैन भनेर नसोचेसम्म त अगाडि बढ्दैन नि। या ओली सप्रिनु पर्यो
भनेको ओली नेतृत्वबाट हटेपछि त्यो सम्भावना हुनसक्छ।
पहिले त उहाँहरूले हटाउनु पर्यो र उहाँको स्वभाव, उहाँहरूको सिँगै नेतृत्वको स्वभाव मिल्नु पर्यो नि त। फेरि नेकपा एकीकृत समाजवादीसँग नेकपा एमाले सबभन्दा पहिले त भाइचारापूर्ण सम्बन्धको विकास गर्न थाल्यो भने अलिकता नजिक भएर संवाद गर्ने ठाउँ आउला। ऊ त भाइचारापूर्ण होइन, यसलाई समाप्त पार्नु नै मेरो मूल उद्देश्य हो भनेर आजसम्म लागेको देखिन्छ। त्यसले गर्दा त्यो नेकपा एमालेको नेतृत्वसँग त नेकपा एमालेकै कार्यकर्ताहरू खुसी छैनन् नि। केपी ओलीको बारेमा चर्चा गर्नु हो भने आम रूपमा असन्तुष्टि छ, नेतृत्व भएर मान्ने बाध्य छन्। अब यस्तो परिस्थिति उहाँभित्रै भोगिरहनु भएको छ। पहिले त्यो नेकपा एमालेको केन्द्रीय कमिटी नै सबभन्दा कमजोर, सबभन्दा हुतियारा भयो क्या। गलत कुरालाई विरोधै गर्न सक्दैन, केपी ओलीको अगाडि बोल्नै सक्दैन, तर्क वितर्कै गर्न सक्दैन, वाद विवाद गर्न सक्दैन। अनि त्यस्तो कमजोर कमिटी छ, त्यो कमिटीले अनि केपी ओलीलाई करेक्सन गर्न पनि सक्दैन, कम्युनिस्ट आन्दोलनको बारेमा त झन् सोच्नै सक्दैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।